हाम्रो राजा हाम्रो देश।
प्रचण्ड प्रतापी भूपति सदा रहोस् उन्नति जागुन चिराई प्रजा भैरियोस् हामी नेपाली।
राजा फर्काउने हामीले हो। एक एकजना मान्छे चाहिँ हामी योद्धा हो। एउटा घरबाट एक युवा, एक राष्ट्रिय झन्डा अनि राष्ट्रसत्ताको विचार बोकेर निस्कनु त 2 दिनमा राष्ट्रसत्ता फर्किन्छ। कसैले रोक्न सक्न सक्छ हामीलाई? यो माओवादी, कङ्ग्रेस, एमाले यी केही पनि होइन हाम्रो लागि। यो देश लुट्ने नेताहरूलाई कारवाही गरेर यो देशको राजसंस्था फर्काउन चाहिँ तपाईँहरू यहाँ अड्डिनुहोस्, यो देशको माटोमा बस्नुहोस् र यो देशको माटो बचाउने, युवाहरू बचाउने, राजसंस्था फर्काउन चाहिँ सम्पूर्ण युवाहरू विदेश नगइकन विदेशमा भएको पनि नेपाल आउनुहोस्, यो देश बचाउँ, राजसंस्था फर्काउँ, नडराउनुहोस्, खुल्लम खुल्ला रूपमा हामीलाई राजा चाहियो भनेर चाहिँ यो देश लुट्ने नेताहरूलाई चाहिँ तपाईँले घर घरबाट लखाउन सुरु गर्नुहोस् भन्ने। राजसंस्था नभइसकेपछिको भएको समस्या, नेपाली जनताले पाएका दुःख कष्ट पीडाहरू त त्यो हिसाबै छैन, कति छ कति। अब हामी चाहिँ गणतन्त्रको अत्याचार कहिले सहेर बस्ने? एमाले, कङ्ग्रेस, माओवादी, अब आउने चुनावमा हामी चाहिँ वडा सदस्य होला, वडा अध्यक्ष होला, मेयर होला, संसद होला मात्रै भन्ने। तर यो देशको चिन्ता राष्ट्रिय झन्डा बोकेर आज जसले चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारको गुणगान गाउने हो भने दशौं वर्षमा पनि सकिँदैन। देश र जनतालाई त्यति माया भएको जीवित एउटा यो मातृभूमि, मातृशक्तिले जन्माएको व्यक्तित्वको भनेको, महान व्यक्तित्व भनेको श्री 5 ज्ञानेन्द्र सरकारै हो। नत्र भने आज एउटा मन्त्री पद छोड्दाखेरि रामकुमारी झाँक्री रोएको कुरा, रवि लामिछाने जस्ता मान्छेहरू चाहिँ गृहमन्त्री एक महिनामा छोड्दा बौलाएका कुरा, यी सारा कुराहरू त छरपष्टै छन् त। तर हाँसी हाँसी यही नारायणीमा पत्रकार सम्मेलन गरेर हाँसी हाँसी आफ्नो विरासत बोकेको श्रीपेच छोड्न सक्ने महान व्यक्तित्व श्री 5 ज्ञानेन्द्र सरकार हामीलाई तेस्रो पटक राजा चाहिएको छ। एउटा व्यक्ति 6-7 चोटि प्रधानमन्त्री हुने देश, एउटा व्यक्ति 14-15 चोटि प्रधानमन्त्री हुने देश, अनि एउटा व्यक्ति निर्वाचन क्षेत्रमा 7-8 चोटि जितेर आउने जनतालाई बेकुफ बनाउने देश, यो देशको अभिभावक श्री 5 ज्ञानेन्द्र सरकारलाई हामी नेपाली जनताले तेस्रो पटक राजा किन नबनाउने? पटक पटक चुनाव गरेर यो दलालहरूलाई संसद र मन्त्री बनाउनु भन्दा श्री 5 ज्ञानेन्द्र सरकारलाई सम्पूर्ण नेपाली जनताले यो देश सुम्पिनुपर्छ, राष्ट्रिय झन्डा बचाउनुपर्छ। त्यसकारणले यस पावन सुअवसरमा श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण 3 करोड नेपाली जनताले कुरिरहेछन्, राजतिलक कुरिरहेछन्। ज्ञानेन्द्र सरकार कहिले आउनुहुन्छ, राजा कहिले आउनुहुन्छ, हामी अनाथ भयौँ भनेर हरेक जनताले बोलिरहेछन्, हरेक ठाउँमा बोलिरहेछन्। त्यो बोल्ने सम्पूर्ण जनताहरू अब अन्तिम समय आएको छ, निर्णायक आन्दोलन गरौँ, पार्टीको झन्डा बिर्सेर राष्ट्रिय झन्डा बोकेर राजसंस्था हिन्दू राष्ट्र फर्काउने र सङ्घीयता खारेज गर्ने अन्तिम लडाइँ नेपाली जनताले राष्ट्रको लागि गरौँ भन्न चाहन्छु। हामी त कराइरहेछौँ, पटक पटक भनिरहेछौँ, तपाईँहरू आउनुहोस्, हामी आज यो दिन राजसत्ता फर्काउन, तपाईँ जनता आएको सवालमा त आजै फर्किन्थ्यो राजसत्ता, आजै फर्काउन सक्ने त्यो क्षमता जनतामा छ, तर जनता यहाँ आउनु पर्यो नि। राजा कहिले आउँछ भनेर जनता कुरेर बसी हो त? राजा कहिले आउँछ भनेर क्वेसन गरेर जनता बसी होइन। राजा लिन कहिले जाने म नेपाली जनतालाई भन्न चाहन्छु, निर्मल निवासमा बसेको राजालाई यहाँ भएको श्रीपेच कुरिरहेछ, यहाँ भएको श्रीपेच जनताले खोज्ने, निर्मल निवासमा भएको ज्ञानेन्द्र सरकारलाई लगाइदिने, त्यो नै यो देशको अन्तिम विकल्प हो। त्यसैले आदरणीय जनसमुदायहरू, अब यो यस्तो झरीको बावजुद पनि हामीमा राष्ट्रियता, हामीमा देशप्रेम र हामीमा राजभक्त कति छ भन्ने कुरा तपाईँहरूको सहभागिताले देखाएको छ। सम्पूर्ण सहभागी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। खासै यो त्यस्तो धेरै लामो भाषण कार्यक्रम त होइन, तर पनि हाम्रो कार्यक्रममा मान्य धवल शमशेर राणाले जुन ऊर्जा दिनुभयो, गर्नुपर्छ, जति भए पनि गर्नुपर्छ। हिजो गिरिजा प्रसाद कोइरालाले रत्नमार्गमा 20 जना लिएर सुरु गरेको राष्ट्रघाती आन्दोलन कस्तो भयो? यो त हाम्रो राष्ट्रवादी आन्दोलन हो नि, देश बचाउने आन्दोलन हो नि। त्यसैले एक एकजना व्यक्ति हाम्रा नागरिकहरू ज्वालामुखी हुन्, ज्वालामुखी हुन्, गणतन्त्र विस्फोट गरेर राष्ट्रसत्ता हामी फर्काउँछौँ। अब हामीलाई मन छ यो नारायणीको ढोका फुटाएर त्यहाँ भएको श्रीपेच हामी नेपाली जनताले अहिले नै ल्याउन मन छ, सक्छौँ ल्याउन, तर हामी यो जङ्गली काम हामी गर्दैनौँ। जनताको तागतले खुसी खुसी त्यो श्रीपेच ज्ञानेन्द्र सरकारको टाउकोमा शिरमा पहिराउने हाम्रो जुन प्रतिबद्धता छ, जनताले साथ दिनुहुन्छ, जनता सहभागी हुनुहुन्छ, त्यसको लागि चाहिँ सम्पूर्ण जनतालाई फेरि पनि हामी नारायणहिटीको मूल गेटबाट आह्वान गर्न चाहन्छौँ, आउनुहोस्, राष्ट्रवादी, राजावादी र हिन्दू राष्ट्रको लागि जाग्नुहोस्, उठ्नुहोस्। हामी राजावादी भएरै उठ्नुपर्छ। अब राजाले बनाएको देशमा हामी राजावादी हुन नपाउने, माओवादी भएर देश चाहिँ लुट्न मिल्ने, जनता मार्न मिल्ने, अनि हामीले हामीलाई राजावादी भन्न नमिल्ने। राजावादी सबै हो, ज्ञानेन्द्र सरकार लगायत 3 करोड नेपाली जनता जसले नेपाली नागरिकता बोक्छ, जसले राज संस्थाको महत्त्व बुझेको छ, त्यो सबै राजावादी हो। हामी राजावादी भएर राष्ट्रिय झन्डा बोकेर राज संस्था फर्काउन चाहन्छौँ। र फेरि पनि म श्री 5 ज्ञानेन्द्र सरकारको 78औं शुभ जन्मोत्सवको उपलक्ष्यमा मौसम सरकारको सुख, शान्ति, समृद्धि, सुशासन र सुदीर्घ जीवनको शुभकामना व्यक्त गर्न चाहन्छु। सरकारको सधैँ सुस्वास्थ्य र दीर्घ जीवन र चाँडो गतिमा बसेर सुशासनको शुभकामना व्यक्त फेरि पनि हामी गर्न चाहन्छौँ। र यस पावन घडीमा आज यो मौसमले पनि हामीलाई यो नारायणहिटीमा पानी परेर भए पनि हाम्रो कार्यक्रमलाई चाहिँ मौसमले पनि साथ दिए अवस्था छ। हेर्नुहोस्, किनकि चाहिँ गणतन्त्रवादीले चाहिँ यहाँ कार्यक्रम गरेको थियो नि, घाम चर्केर यहाँ बस्न टिक्न नसक्ने हुन्थ्यो। हामी राष्ट्र त चाहियो भनेर कार्यक्रम गरेका कारणले भगवान्ले पनि साथ दिएको, वर्षा भएको छ, शुभ साहित भएको छ। मलाई जहाँसम्म लाग्छ ज्ञानेन्द्र सरकारको यसपालि यो वर्ष चाहिँ श्रीपेच लाउने योग र हाम्रो सङ्घर्ष ठ्याक्कै मिल्ने अवस्था छ। राजा फर्काउने हामीले हो, एक एकजना मान्छे चाहिँ हामी योद्धा हो। एउटा घरबाट एक युवा, एक राष्ट्रिय झन्डा अनि राष्ट्र संस्थाको विचार बोकेर निस्क्यौँ त 2 दिनमा राष्ट्र फर्किन्छ। कसैले रोक्न सेक्न सक्छ हामीलाई? यो माओवादी, कङ्ग्रेस, एमाले यी केही पनि होइन हाम्रो लागि। त्यसैले त्यो महान विचारका साथ हामीमा छौँ। अब यो आजको यस कार्यक्रममा चाहिँ हाम्रो प्रमुख अतिथिज्यूले यो 78औं हामीले सरकारको त्यहाँ जुन दीप प्रज्वलन गर्ने बनाएको छौँ, त्यसको समुद्घाटन मान्यज्यूले गर्नुहुन्छ र यसलाई छोटो मिठो र सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै यो हाम्रो कार्यक्रमलाई चाहिँ हर्ष उल्लासका साथ यस्तै कार्यक्रम देशव्यापी रूपमा गरेका छन् जनताले, सबलाई धन्यवाद दिँदै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय नारायण। श्री 5 ज्ञानेन्द्र सरकारको, श्री 5 ज्ञानेन्द्र सरकारको, श्री 5 ज्ञानेन्द्र सरकारको 78औं शुभ जन्मोत्सवको।
आज यो असार 23 गते चाहिँ नि श्री 5 महाराजधिराज सरकारको 78औं जन्मोत्सव हो होइन। हामी यो प्रत्येक वर्ष मनाउँछौँ। हामीले यो देशमा राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर लागिरहेछौँ होइन। अनि त्यही भएर यो नारायणहिटी परिसरमा हामी बसिरहेको कारण चाहिँ नि के हो भन्दाखेरि यही नारायणहिटी परिसरबाट श्री 5 महाराजधिराज सरकारले जनताको नासो जनतालाई सुम्पेको, दलले सुम्पेको होइन। अहिले दलले चाहिँ नि यो ब्रह्मलुट गरिरहेछन् नि होइन, जनता र देशलाई केन्द्रमा नराखिकन। त्यही भएर हामीले चाहिँ नि यसलाई चाहिँ नि अब उजागर गर्ने र जनतालाई जागृत गर्ने रूपमा हेरिरहेछौँ।
राजा ज्ञानेन्द्र शाह चाहिँ तेस्रो पटक के भन्छ गद्दीमा आरोहण गर्ने किसिमको चाहिँ तपाईँहरूले यहाँ एउटा ब्यानरमा लेख्नु भएको थियो होइन, साँच्चीकै अब के त्यो होला त, सम्भव छ त?
होइन, त्यो सम्भव छ होइन। राजा यो देशमा अथवा विश्वमा हेर्ने हो भने कति देशमा राज संस्था गयो भनेको ठाउँमा पनि राज संस्था फर्केको होइन, पुनर्स्थापित भएको यो नजिरहरू छ, इतिहासहरू छ होइन। नेपालमा पनि हिजो राज संस्था गयो, राज संस्थाले यो देश बनाएन होइन, अब यो प्रतिगामी हो, देशको विकास भएन भनेर यो राजनीतिक दलहरूले राज संस्थालाई दोष लगाइरहेको अवस्थामा यी दलहरूले पनि यो 17 वर्षको दौरानमा त केही गर्न सकेको अवस्था छैन नि होइन। जनता चाहिँ एकदम वितृष्णा छ जनतामा होइन। यो शरणार्थी काण्ड हेर्नुहोस्, भुटानी शरणार्थी काण्ड, सुन काण्ड लगायत विभिन्न काण्ड, बालुवाटारको जग्गा काण्ड होइन। नेताहरू चाहिँ नि आफूले आफू मात्र मोटाउने, यो राजा फालेर आफू राजा हुने बन्न काममा लाग्यो भएर अब यो देशमा राज संस्था फर्किन्छ, यो सम्भव छ भन्ने हामीलाई विश्वास छ।
भनेपछि 100% राजा ज्ञानेन्द्र शाह फेरि तेस्रो पटक राजा बन्दै हुनुहुन्छ भने तपाईँ ठुकुवा गर्दै हुनुहुन्छ होइन?
होइन।
यसको आधारहरू तपाईँको जनताहरूले कतिपय यो अहिलेको तपाईँको सरकार पक्षका मान्छेहरूले त राजालाई त त्यति मन पराउँदैनन्, राजा त अब चाहिँ फर्केको हो भन्ने किसिमको अथवा फर्किनु भनेको चाहिँ अब तपाईँको चाहिँ सम्भव छैन भन्ने किसिमको कुरा गर्दै हुनुहुन्छ होइन उहाँहरू।
यो
त्यसलाई कसरी लिनुहुन्छ तपाईँहरू, कसरी सम्भव भन्नुहुन्छ त?
होइन, यस्तो हो, यो राजा फर्किँदैनन् फर्किन्छन् भन्ने कुरा यो मणगन्धको कुरा हो होइन। फर्किने भने नेपालको सर्वोच्च शक्ति भनेको जनता हो होइन। अहिले जनतामा वितृष्णा छ नि, जनताको जुन अपेक्षा थियो हिजो 62 63 पछि जुन परिवर्तन भयो त्यो परिवर्तन अनुसार त राजनीतिक दलहरूले काम गर्न सकेको अवस्था छैन। अब हालसालै मात्र अहिले गठबन्धनले पछि 28 गते त विश्वासको मत लिने भनिरहेछ होइन। कुनै दल कहिले काङ्ग्रेस एमाले मिल्ने, कहिले माओवादी एमाले मिल्ने, कहिले काङ्ग्रेस मिल्ने, के यसरी देश लुटिरहने हो त? अहिले सङ्घीयताको भारी जुन बोकाइया छ, जुन अहिले करको भारी बोकाइया छ, त्यो स्थितिले अहिले हाम्रो देश कहाँ पुगिरहेछ हेर्नुहोस् होइन। गरिबीको सूचीमा नेपाल कहाँ छ होइन, युवाहरू दिनका दिन विदेशी रहेछन् होइन, देशमा रोजगार छैन। त्यो अवस्थाले पनि हिजो राज संस्था जुन थियो हाम्रो देशमा त्यो बेलामा त हामी औद्योगिकरणमा कसरी गइरहेको थियौँ, हाम्रो देशको विकास कसरी भइरहेको थियो, त्यसरी हेर्न सकिन्छ नि। त्यो कारणले गर्दाखेरि अहिलेको जुन यो राजनीतिक व्यवस्था छ त्यसले चाहिँ नि देशलाई निकास दिँदैन, गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता देशको हितमा छैन होइन। त्यो कारणले गर्दाखेरि भोलि जनताले नै विद्रोह गरेर यो देशमा राज संस्था स्थापित गर्ने माहौल बन्ने चाहिँ नि अब देखिरहेछ
अहिलेको सरकारबाट तपाईँहरूको आश छैन होइन?
होइन। अहिलेको
राज संस्था ल्याइदिएला भन्ने आश छ कि छैन? अहिले त तपाईँको सरकार फेरि चेन्ज भयो, पटक पटक सरकार चेन्ज भइरहेको छ।
होइन
तपाईँले यसलाई कसरी हेर्नुभएको छ? कि तपाईँ राप्रपा पनि सरकारमा जाने तपाईँले सोचिराख्नु भएको छ?
होइन, हामीले त पटक पटक भनिरहेको छौँ, यो सरकारको कुरा होइन, यो अवस्थाको कुरा होइन, यो व्यवस्थै ठिक छैन भनिरहेको छौँ। हामीले विगत 62 63देखि नै यो देशमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता जुन बेला आयो, जुन बेला संस्थागत हुँदैछ नि, यो जुन दिल्लीमा गरेको 12 बुँदे अवस्था नै ठिक छैन भनिरहेको छौँ होइन। प्रत्येक मन्त्री काण्डमा मुसिरहनु भएको छ, भ्रष्टाचारको काण्डहरू आइरहेको छ होइन। यो व्यवस्था कसरी ठिक छ?
होइन, मैले भन्न खोजेको के भन्दा तपाईँहरू अहिले सरकार चेन्ज हुँदैछ,
उहाँको एउटा भन्नु, उहाँको शब्दको दाइ हो, म पनि त्यही हो।
अहिले सरकार चेन्ज हुँदैछ होइन, सरकार चेन्ज भइसक्यो भनौँ न होइन। तपाईँको चाहिँ एमाले र काङ्ग्रेस मिलेर फेरि एउटा चाहिँ नयाँ तपाईँको प्रधानमन्त्री बनाउने भन्ने किसिमको एउटा त्यो एउटा निर्णय गर्नुभएको छ। उहाँहरूले के भन्छ संविधान संशोधन गर्ने कुरा गर्दै हुनुहुन्छ। तपाईँहरू कता कता तपाईँहरू पनि त्यहाँ गएर चाहिँ अब राज संस्था चाहिँ ल्याउनुपर्छ भनेर त्यो किसिमको संशोधन गर्ने तपाईँहरू पनि कतिको तपाईँ त्यहाँ सक्रिय हुनुहुन्छ भन्नु?
होइन, यस्तो अब यो संविधान संशोधन गरेर सनातन हिन्दू राष्ट्र हुन्छ, राष्ट्र संस्था हुन्छ भने त त्यसमा पनि हाम्रो समर्थन रहन्छ। तर यो सङ्घीयतालाई नै संस्थागत गर्ने, गणतन्त्रलाई नै संस्थागत गर्ने कुरामा चाहिँ हाम्रो समर्थन रहँदैन। राप्रपाले निर्णय गरेर भोलि के गर्छ होइन, अहिलेसम्म हाम्रो त्यो निर्णय गरिसकेको अवस्था होइन। तर हामीले चाहिँ नि देशलाई निकास दिने र जनताको हितमा हामी काम गर्छौँ र अहिले हामी त्यो गठबन्धन सरकारमा जाने कुनै हाम्रो निर्णय पनि छैन, हामी त्यसको लागि तयार पनि भएको छैनौँ।
तपाईँहरूको आगामी कार्यक्रमहरू के छ सर?
अब हाम्रो आगामी कार्यक्रम भनेको सबै राजावादी, हिन्दूवादी हामी सबै मिलेर राप्रपा लगायतका दलहरू मिलेर यो देशमा चाहिँ नि हामीले अब यो गणतान्त्रिक व्यवस्था फाल्ने र राज संस्था, हिन्दू राष्ट्र स्थापना गरेर देश र जनताको लागि काम गर्ने।
भनेपछि अब तपाईँहरू चाहिँ अब राज संस्थाको लागि लामो समयबाट लड्दै आइरहनु भएको छ। आगामी कार्यक्रमहरू तपाईँहरू देशभरि गर्ने तपाईँले भन्नुभयो होइन, कुन कुन ठाउँमा हुँदैछन् त?
यो हाम्रो देशव्यापी नै हुन्छ। हामीले विगत राप्रपाले योभन्दा अगाडि पनि आन्दोलन गर्यो होइन, यहाँहरूले देख्नु नै भयो होला होइन। हामीले निषेधित घेरा तोड्यौँ। त्यस्तै गरी हामीले यो अब अहिले बर्खाको समय छ होइन, साथीहरू अब अहिले खेती किसानीमा लागिरहनु भएको छ। त्यसपछि हामी भदौतिर चाहिँ एउटा ठुलो आन्दोलन गर्ने होइन। अस्ति भर्खर हामीले यहीँ दरबार मार्गमा मोटरसाइकल र्याली पनि गऱ्यौँ होइन। देशव्यापी रूपमा आन्दोलन गरेर यो व्यवस्थालाई चाहिँ निस्तेज पार्ने र यसलाई खारेज गर्ने अवस्थामा चाहिँ हामी पुर्याउँछौँ
आज सर त्यति खासै उत्साहजनक माहौल देखिएन, खास कारण के रहेछ?
होइन। यस्तो हो, उत्साहजनक माहौल भन्दा नि आज त 23 गते श्री 5 महाराजधिराज सरकारको जन्मोत्सव हो, उहाँको दीर्घायु सुस्वास्थ्यको कामना मात्र गर्ने हाम्रो हो होइन। तर विद्रोह भने त अर्कै हुन्छ नि होइन। त्यो विद्रोहको चाहिँ हामी तयारी गर्दैछौँ। त्यो देखेपछि नि यहाँहरूले भन्नुहुन्छ होइन, पक्कै पनि राजावादी हिन्दूवादीहरू पनि अब बलियो भएर निक्लेछन् होइन। यो देशमा चाहिँ नि अब हिन्दू राष्ट्र र राष्ट्र संस्था स्थापित हुनु त नि हामी विश्वास दिलाउँछौँ। र यहाँहरूले पनि यो कुरा चाहिँ अहिले जुन भ्रम छ नि राजनीतिक दलहरूको होइन, जुन उहाँहरूले भ्रम छरिरहनु भएको छ र देशलाई उधोगतिमा लगिरहनु भएको छ, देशमा विकास भइरहेको छैन, युवाहरू विदेशिरहनु भएको छैन, यो कुरा चाहिँ म पत्रकार साथीहरूलाई पनि यसलाई उजागर गर्न र सत्य तथ्य प्रकाशित गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
ओके, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
अहिले जनताले चाहेको राजा फर्किँदैछ भन्ने छ। किन भन्दाखेरि हिजो जनताले जुन आन्दोलनको दिशाले जनताले मागेको उहाँले आफ्नो जनताको नासो जनतालाई भनेर छोड्नु भएको थियो। त्यो छोडिसकेपछि देशमा अहिले जनता भोकमारी अवस्था भएको छ। हिजो राज संस्था हुँदाखेरि विभिन्न उद्योगहरू थियो, त्यो उद्योगहरू बन्द भइसकेपछि नेपाली जनताहरू विदेश जानु बाध्य बनाइयो। अहिले पनि तपाईँको बजेटमा देखेका छौँ हामीले, विदेश जानेलाई चाहिँ बिना ब्याजमा लोन दिने र उद्योगहरूलाई चाहिँ 16% ब्याज लगाएको हुनाले राज संस्था जनताले चाहेर फर्किँदैन। दुर्गा प्रसाईको कार्यक्रमले उहाँले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाऊ भनेर आउनुभयो। त्यो विचारमा हामी गयौँ। उहाँको विचारको आस्थामा गइसकेपछि उहाँले गर्ने गतिविधि, उहाँको आसेपासेको कारणले उहाँले डिसिजन गर्न नसक्नु भएकोले हामीले आफ्नै नेपाल नागरिक बचाउ अभियान भनेर हामीले घोषणा गरेका छौँ। 101 जनाको कमिटी गठन गरिसकेको छु। यो भुइँ वर्गलाई दुर्गा प्रसाईले उठाएको आवाजमा हामी उपत्यकावासीहरू सँगै बसेर हामीले कुनै कार्यक्रमहरू गरिसकेपछि उहाँको एजेन्डाहरू सबै ठिक छ, उहाँ मान्छेलाई हामीले केही भन्नु छैन। त्यो भुइँ वर्गमा उहाँलाई साथमा साथ हातमा हात दिँदाखेरि कुनै वर्गहरूलाई चाहिँ न्याय नपाएको महसुस हुँदा त्यो न्यायको लागि हामी निरन्तरता लड्ने भन्ने आवाजमा हामी अगाडि बढेका छौँ। यो आश हामीलाई मात्र होइन, सायद तपाईँ पत्रकार मित्रहरूलाई पनि थाहा भएरै विश्वास भएरै आज इन्टरभ्यू लिएको जस्तो लाग्छ मलाई। किन भन्दाखेरि सबै जनताले चाहेको, हिजो तपाईँहरू आज युट्युब नजन्मेको भए जनताको आवाज सुन्ने मिडिया नै छैन। किनभने राष्ट्रिय मिडियाहरू कुनै बेला पनि अगाडि नबढ्ने, उहाँहरूलाई पनि सिन्डिकेट लगाएको हुनाले नेपाली जनताले चाहेको राजा नेपाली जनताले विगतमा चाहेरै उहाँले छोड्नु भएको हो। जनताको नासो जनतालाई फेरि फर्किनुको लागि जनताले आवाज उठाइरहेको छ। 100% राजा केही महिनाभित्र।
सारा नेपालीले मनाउनु पर्ने एउटा ऐतिहासिक दिन हो। नेपाल र नेपालीले तपाईँको यस्ता व्यक्ति पाउनु भएको छ जो बुद्धको दोस्रो रूप, त्यस्ता शालीन व्यक्ति जसले चाहिँ तपाईँको देश र जनताको लागि भनेर आफ्नो राजगद्दी छाड्नुभयो। आज त्यही जनता, देश र जनताको निमित्त चाहिँ तपाईँको विभिन्न ठाउँमा सहयोगहरू आफ्नो तर्फबाट सक्ने कुराहरू गरिराख्नु भएको छ।
तपाईँ ठ्याक्कै कहाँबाट आउनुभएको भन्नुहोस् त?
म नुवाकोट। हजुर हजुर हजुर,
नुवाकोटबाट आउनुभएको। भनेपछि राजाको जन्मोत्सवमै मनाउनको लागि आउनुभएको हो?
हो हो।
भनेपछि तपाईँहरूलाई चाहिँ के राजा फर्केलान् भन्ने तपाईँलाई कतिको आशा छ?
राजा कहीँ जानु भएको छैन, नेपालीको मनमा छन्।
अनि तै अहिले गद्दीमा त हुनुहुन्न नि त।
राजा फर्क्यो राजगद्दीमा छिटै। तपाईँको राज संस्था भनेको काल हो, काल कतिखेर फर्किन्छ कसैलाई पनि थाहा हुन्न, कतिखेर आउँछ त कसैलाई पनि थाहा हुन्न। त्यही भएर छिटै राज संस्था चाहिँ तपाईँको हामीले श्री 5 सरकारको देश, श्री 5 सरकार भन्दा हामीले छिटै भन्न पाउनेछौँ नेपाली जनताले।
कहिले छिट्टै भनेको कहिले त? तपाईँको यो छिट्टै भनेको त धेरै वर्ष भइसक्यो होइन?
यो 81 भित्रै हामीले तपाईँको राजालाई राजगद्दीमा देख्न पाउनेछौँ।
भनेपछि तपाईँहरू चाहिँ अब एकदम आतुर हुनुहुन्छ राजालाई गर्नको लागि।
हामी मात्र होइन, सारा नेपाली जनता, 3 करोड जनता नै आतुर छन्। तर कुन तरिकाले कसरी समर्थन गरेर ल्याउने भन्ने मात्रै छ।
तपाईँ कतिको विश्वास, कतिको तपाईँको आत्मविश्वास छ भन्नुहोस् त?
म त 100% विश्वास छु।